कुनै अनिष्ट आउनुभन्दा अगाडि, जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अगाडि तपाईहरू सच्चिनुहोस् भन्ने कुरा म दोहोऱ्याइ तेह्र्याइ अपिल गर्न चाहन्छु। सरकार कानमा तेल हालेर बस्छ भने अब राप्रपा चुप लागेर बस्दैन, हामी नेतृत्व गर्छौँ। होइन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ। यो हामी कसैले थामेर थामिँदैन। देशले थप द्वन्द्व बिहोर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। त्यसकारण सल्लाहबाटै देशमा परिवर्तन गरौँ। देश र जनता बर्बाद भएको टुलु टुलु हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ र तपाईँहरू तयार भएर बस्नु। तपाईँहरू नै भन्नुहोस्, राजालाई कुन ठाउँ दिने हो? राजालाई पनि ठाउँ दिउँ, राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि त्यही पार्टीहरू छन्, त्यही नेताहरू छन्। 3.5 दशकदेखि उनीहरूले देशलाई बन्धक बनाएर राखेका छन्। अहिले विश्व राजनीतिमा आएको परिवर्तनले के भनिराखेको छ, के सङ्केत गरिराखेको छ, छरछिमेकमा कुन प्रकारका घटनाहरू परिघटनाहरू भइराखेका छन्, त्योबाट पाठ सिक्नुहोस्। र जनता सधैँ मूर्ख भएर बस्दैन। तपाईँको कुनै कुरा गोप्य छैन। सांसदले ऐन कानुन बनाउने भन्दा बाहेक मन्त्री हुन नपाउने व्यवस्था भएपछि भोट किन्न को आउँछ त? अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नो पार्टीको नेतालाई 2 करोड बुझायो अरे, आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ भन्ने कुरा त सुनिराख्नु भएको छ। हिजो तपाईँलाई भोट दियो भन्दैमा तपाईँसँगै बाँधिएर बस्न अब तयार छैन। जनता आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहन्छ। अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भोट दिएको मान्छे हो? तपाईँले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँले भोट दिएर केपी ओली प्रधानमन्त्री भएको हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रदेश तह खारेज गरौँ। अहिलेको नवनिर्वाचित राष्ट्रपतिले नै भनिदिए कि नेपालमा जुन पैसा गएको छ त्यो त ठगी हो भनेर भनिदिए, फ्रड भनेर भने होइन। भनेपछि कुन तहको अतिक्रमण हाम्रो सनातन संस्कृतिमाथि भइराखेको छ, हाम्रो धर्म परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, त्यो कुराले पुष्टि गर्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
तपाईँहरू अधिकांशले 2-3 चोटि भोट दिनुभएको छ। कति युवा साथीहरूले पहिलोचोटि भोट दिनुभयो होला, कति भोट दिने तयारीमा हुनुहोला। तर भोट दिइसकेका मानिसहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेसम्म तपाईँहरूले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? राप्रपाका मान्छेलाई होइन, म काङ्ग्रेसका एमालेका साथीहरूलाई सोध्छु र अहिले एमालेको नेता प्रधानमन्त्री हुनुहुन्छ, एमालेको साथीलाई म सोध्न चाहन्छु, अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भोट दिएको मान्छे हो? तपाईँले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँले भोट दिएर केपी ओली प्रधानमन्त्री भएको हो? एउटा सानो निर्वाचन क्षेत्रबाट निर्वाचित हुने मान्छे प्रधानमन्त्री हुने व्यवस्था हुँदाखेरि त्यो प्रधानमन्त्रीको चित्त पनि कति सानो हुँदो रहेछ, जिम्मेवारी पनि कति सानो हुँदो रहेछ भन्ने कुरा त अस्ति केपी ओली चाइना जाँदाखेरि देख्नु भएन। चीनसँग माग्दाखेरि के माग्नुभयो? आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि मलाई प्रधानमन्त्री बनाउनेमा शेरबहादुर देउवाको पार्टीको पनि हात छ, त्यसकारण शेरबहादुरको चित्त दुखाइ होला भनेर शेरबहादुरको जिल्लामा एउटा सिटी हलको लागि पैसा माग्नुभयो। भनेको देशको प्रधानमन्त्रीको हैसियत त्यस्तो हुन्छ अहिलेको व्यवस्थामा। अहिलेको प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्रसँग मात्रै सम्बन्ध हुन्छ, कर्णालीसँग अर्को जिल्लासँग कुनै मतलब हुँदैन। जब देश एउटा निर्वाचन क्षेत्र हुन्छ, देशभरिको जनताले प्रधानमन्त्रीलाई भोट हाल्न पाउने व्यवस्था हुन्छ, अनि देशभरिका हरेक नागरिक त्यो प्रधानमन्त्रीका लागि बराबर हुन्छ र सबै नागरिकप्रति उत्तरदायी हुन्छ। र चीन जाओस्, अमेरिका जाओस् प्रधानमन्त्री, उसले जति झापालाई सम्झिन्छ त्यतिकै कर्णालीलाई पनि सम्झन्छ। त्यसकारण अब एउटा बलियो प्रधानमन्त्री देशलाई चाहिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रदेश तह खारेज गरौँ। नेपाल जस्तो सानो देशमा यति ठुलो सङ्ख्याको जनप्रतिनिधि हामी पाल्न सक्दैनौँ। महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था, जनप्रतिनिधिहरूलाई पाल्नुपर्ने अवस्था जहिलेसम्म रहिरहेको छ, देशको अर्थतन्त्रको हालत यही भइरहेको छ। तपाईँहरूलाई थाहा छ अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले तलब भत्ता खुवाएर पाल्नुपर्ने भएपछि देश कसरी उभो लाग्छ? त्यसकारण प्रदेश तहको खारेजी हुनु पर्यो। अन्य तहमा पनि जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती हुनु पर्यो। यो जिल्ला समन्वय समिति किन चाहियो? राष्ट्रिय सभा किन चाहियो? यति धेरै सांसदहरू प्रतिनिधि सभामा पनि किन चाहियो? यो घटाउनु पर्यो। र संसदलाई अब भोट किनबेच गर्ने थलो बनाउनु भएन। अहिले सांसद हुन मतदाता किनेर आउनुपर्ने, चुनावको बेला गाउँघरका ब्रोइलरको खोर, सुँगुरको खोर, बाख्राको खोर रित्याएर चुनाव जितेर आउनुपर्ने, अनि चुनाव जितेर आएपछि फेरि मन्त्री हुन पार्टीलाई पैसा चढाउनु पर्ने, अथवा ठुलो सानो पार्टी कुनै त्यस्तै पार्टीले प्रधानमन्त्री हुन चाहनेहरूसँग भेडा बाख्रा जस्तो बिक्री हुन हातखुट्टा टेकेर बस्नुपर्ने, अनि आफू मन्त्री हुनेले जे जे हसुर्नु पर्ने हो 5 वर्ष हसुर्ने, फेरि गएर खर्च गरेर चुनाव जितेर आउने। अब यो व्यवस्थाको अन्त्य हुनुपर्छ। तपाईँहरूले सुन्नुभएको होला, अहिले यही सरकार बन्दाखेरि पनि सांसदले आफ्नो पार्टीको नेतालाई 2 करोड बुझायो अरे, आफ्नै नेतालाई 5 करोड बुझाएर मन्त्री भएको अरे, अनि यसले नखाएर के गर्छ भन्ने कुरा त सुनिराख्नु भएको छ। अनि यस्तो व्यवस्था रहेसम्म देश कसरी बन्छ? त्यसकारण अब संसद पनि पूर्ण समानुपातिक हुनुपर्छ। तपाईँहरू कतिले समानुपातिकको अहिलेको समानुपातिक व्यवस्थाको विकृतिले गर्दाखेरि होइन राप्रपाले त फेरि यस्तो विकृति पो ल्याउन आँट्यो कि भन्ने, त्यस्तो होइन, अहिलेको जस्तो होइन। आफ्नो एजेन्डा सार्वजनिक गर्छ, जनताले त्यो सूची हेरेर आफ्नो नेताले आफ्नो श्रीमतीलाई राखेको रहेछ भने, पैसा लिएर व्यापारीलाई राखेको रहेछ भने, उसले संसदमा गएर ऐन बनाउने कुरामा उसको स्पष्टता रहेनछ भने जनताले उसलाई भोट दिँदैन। त्यस कारणले सूची हेरेर र उसको एजेन्डा हेरेर भोट दिन्छ। देशै एउटा निर्वाचन क्षेत्र भयो भने कसले कसलाई किन्ने, त्यसमाथि पनि सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदले ऐन कानुन बनाउने हो, सांसदले ऐन कानुन बनाउने भन्दा बाहेक मन्त्री हुन नपाउने व्यवस्था भएपछि भोट किन्न को आउँछ त? यो समानुपातिक सूचीमा मलाई राखिदिनु पर्यो भनेर 5 करोड तिर्न कुन व्यापारी आउँछ त? आउँदैन। अनि बल्ल देशमा भ्रष्टाचारको अन्त्य हुन्छ र देशमा एउटा सुशासनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसकारण संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनु पर्यो। इजरायल जस्तो देशले आफ्नो देशको जनतालाई मात्रै होइन, त्यहाँ गए काम गर्न गएका विदेशीलाई र उनका छोराछोरीलाई समेत शिक्षा स्वास्थ्य निःशुल्क गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? एउटा अठोट भयो भने एउटा सङ्कल्प भयो भने, एउटा इमान्दारिता भयो भने र एउटा बलियो नेतृत्व देशले प्राप्त गर्यो भने यो देशमा त्यो सम्भव छ। र हामीले हाम्रो जीवनकालमै यो देशको जनतालाई शिक्षा, स्वास्थ्य जस्ता विषयहरू अधिकारको रूपमा स्थापित गरिदिन सक्छौँ, निःशुल्क गर्न सक्छौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर राख्न सकिन्छ, यहीँ रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति 5-10 वर्षभित्रमै यो देशमै निर्माण गर्न सकिन्छ। त्यसकारण देशभित्रै युवालाई रोजगारी, भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो। संवैधानिक अङ्गहरूमा नियुक्ति भनेको न्यायालयमा न्यायाधीशको नियुक्तिको कुरा होस्, अख्तियारमा नियुक्तिको कुरा होस्, त्यस्ता नियुक्तिहरूमा दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ। अहिले त के छ तपाईहरुलाई थाहा छँदैछ, दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, भागभण्डामा नियुक्ति गर्ने कतिपय ठाउँमा त बिक्रीमा राखिएको छ। ल हेर्नुहोस्, अस्ति दलीय भागभण्डाको आधारमा राजदूत नियुक्ति गर्दाखेरि एउटा राजदूतको के सुनवाई, अरे त्यो सुनवाई समितिमा सुनवाई हुँदाखेरि इजरायल राजदूत प्रस्ताव गरिएको मान्छेले अब तपाईँ के गर्नुहुन्छ इजरायलमा गएर भनेर राज्य व्यवस्था समितिले सोधेको, म अब त्यहाँ गएर इजरायल र हमासलाई लडाइँ नगर्नु भनेर भन्छु र इजरायललाई पनि म सम्झाउँछु, अब त्यो सानो उसलाई धेरै आक्रमण नगरेर सम्झाउँछु भनेर। है, त्यस्ता मानिसहरूलाई अब राजदूत बनाएर देशले चाहिँ पठाउनु पर्ने अवस्था छ। कारिन्दाहरू पठाउनु पर्दाखेरि, बिक्रीमा पठाउनु पर्दाखेरि यस्तो अवस्थाको अन्त्य गरेर योग्यता क्षमताको आधारमा पठाउने व्यवस्था हुनु पर्यो। त्यस कारणले अब नयाँ र मौलिक व्यवस्था निर्माण गर्नको लागि म राजनीतिक दलहरूलाई तयार हुनको लागि आग्रह गर्न चाहन्छु। यसमा कोही पनि अलग हुँदैन, कोही पनि पाखा पर्दैन होइन। अब दलहरू नसोचिने हो, हामीले जसरी खाइराखेको छौँ त्यसरी खाइराख्छौँ। जनता हाम्रो साथमा छन्, सेना पुलिस हाम्रो साथमा छ, सम्पत्ति राज्य कोष हाम्रो हातमा छ भन्ने भ्रम पालेर जनतालाई मूर्ख बनाएर खाइराख्न सकिन्छ भन्ने एउटा जोर जबरजस्त गर्नुभयो भने तपाईहरू समझदारीमा आउनु भएन। मैले फेरि भन्छु, राजालाई कुन स्थान दिने हो तपाईहरू सल्लाह गर्नुहोस्। हामीले सोचेको त अर्कै तरिका छ, तर तपाईहरू नै भन्नुहोस् राजालाई कुन ठाउँ दिने हो। राजालाई पनि ठाउँ दिउँ, राजादेखि माओवादीसम्म अटाउने एउटा नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई निकास दिउँ। होइन भने, मान्नु भएन भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै। यो कान खोलेर सुने हुन्छ, यो हामी कसैले थामेर थामिँदैन। र एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले मैले भन्छु र जिम्मेवार राजनीतिक पार्टीको अध्यक्षको हिसाबले भन्छु, शालीनतापूर्वक म दलहरूलाई, नेतालाई, अहिलेको प्रधानमन्त्री र अहिलेका ठुल्ठुला नेताहरूलाई भन्न चाहन्छु, देशले थप क्षति नबिहोरोस्, देशले थप द्वन्द्व बिहोर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। त्यसकारण सल्लाहबाटै देशमा परिवर्तन गरौँ। अहिले दुनियाँको स्थिति ठिक छैन। अहिले विश्व राजनीतिमा आएको परिवर्तनले के भनिराखेको छ, के सङ्केत गरिराखेको छ, छरछिमेकमा कुन प्रकारका घटनाहरू परिघटनाहरू भइराखेका छन्, त्योबाट पाठ सिक्नुहोस्। र जनता सधैँ मूर्ख भएर बस्दैन। तपाईँको कुनै कुरा गोप्य छैन। अहिले पछिल्लो दिनमा सूचना प्रविधिको क्षेत्रमा जुन विकास र प्रगति भएको छ, त्यसले गर्दाखेरि जनता तपाईँहरूले गरेका कुकर्मबाट अनभिज्ञ छैन र जनता हिजो तपाईलाई भोट दियो भन्दैमा तपाईसँगै बाँधिएर बस्न अब तयार छैन। जनता आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहन्छ। त्यसकारण कुनै अनिष्ट आउनुभन्दा अगाडि, जनता विद्रोहका लागि सडकमा आउनुभन्दा अगाडि तपाईहरू सच्चिनुहोस् भन्ने कुरा म दोहोऱ्याइ तेह्र्याइ अपिल गर्न चाहन्छु। म आम देशवासीहरूलाई अपिल गर्न चाहन्छु, मेरा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले यो शालीनतापूर्वक अपिल गर्दाखेरि दलहरू मान्दैन, सरकार कानमा तेल हालेर बस्छ भने अब राप्रपा चुप लागेर बस्दैन। हामी नेतृत्व गर्छौँ। देश र जनता बर्बाद भएको टुलु टुलु हेरेर अब राप्रपा बस्दैन, हामी नेतृत्व गर्छौँ र तपाईँहरू तयार भएर बस्नुहोस्। सच्चिँदैनन् भने हामीले यिनीहरूलाई सक्न तयार हुनुपर्छ। देश बर्बाद गर्ने, देश समाप्त गर्ने यिनीहरूलाई अधिकार छैन। हामीले हेऱ्यौँ नि त, 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने, त्यसपछि लोकतन्त्र भन्न थाले। यिनै मान्छेहरूले अहिले गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि त्यही पार्टीहरू छन्, त्यही नेताहरू छन्। 3.5 दशकदेखि उनीहरूले देशलाई बन्धक बनाएर राखेका छन्। उनीहरू प्रजातन्त्र, लोकतन्त्रको, गणतन्त्रको कुरा गर्दा गर्दै अहिले कहाँ पुगे? अहिलेको नवनिर्वाचित राष्ट्रपतिले नै भनिदिए कि नेपालमा जुन पैसा गएको छ त्यो त ठगी हो भनेर भनिदिए, फ्रड भनेर भने होइन। भनेपछि कुन तहको अतिक्रमण हाम्रो सनातन संस्कृतिमाथि भइराखेको छ, हाम्रो धर्म परम्परामाथि कुन प्रकारको अतिक्रमण भइराखेको छ, त्यो कुराले पुष्टि गर्छ। अरू कुराहरू पनि पछि सार्वजनिक हुँदै जानेछन्। त्यसै कारणले हामीले हाम्रो सनातन धर्म संस्कृतिलाई जोगाउने, संसारमा एउटा यस्तो देश जहाँ यति धेरै भाषा, धर्म, संस्कृतिका मानिसहरू भएर पनि हामी मिलेर बसेका छौँ। कहिले धर्मको नाममा, जातको नाममा विवाद र विभाजन भएन। संसारमा एउटा मात्रै धर्म भएका देशहरू छन्, तर त्यहाँ पनि सम्प्रदायको नाममा मारामार छ। दुईटा मात्रै धर्म भएको देशहरूका बीचमा पनि दुई धर्मकै बीचमा मारामार छ। तर हाम्रो देश जो सहिष्णुताको अनुपम नमुना छ, यसमा जुन अतिक्रमण भएको छ, यसबाट देशलाई जोगाउन, यो सहिष्णुतालाई कायम राख्नको लागि पनि हामीले नेपालमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेका हौँ। र यो हिन्दू राष्ट्र हुँदाखेरि यहाँको कुनै गैर हिन्दूले चित्त दुखाउनु पर्दैन र डराउनु पर्दैन। म स्वयं किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। किराँत धर्ममा विश्वास राख्ने र आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीमा हिँडिराखेको छु र त्यो पार्टीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा बोकेको छ भने यो पार्टीले भने जस्तो हिन्दू राष्ट्र आयो भने अर्को धर्मलाई विभेद होला त? अर्को धर्ममाथि अन्याय होला त? त्यस कारणले कुनै पनि इस्लाम धर्म मान्ने मानिसहरूले, बुद्ध धर्म मान्ने मानिसहरूले, अरू कसैले पनि त्यस प्रकारको विभेदको कल्पनासम्म पनि गर्नु हुँदैन। हामीले भनेको हिन्दू राष्ट्र भनेको देशलाई जोड्ने चिज हो, हामीलाई चिनाउने चिज हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाललाई हिन्दू राष्ट्र बनाऊ। यो देशलाई जीवनकालमै देशको मात्र होइन दुनियाँको एउटा समुन्नत देश बनाएर मरौँ। हाम्रा युवाहरूका लागि, हाम्रा भावी सन्ततिहरूका लागि देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ। हाम्रो देश गरिब भएको होइन, हाम्रो देशलाई गरिब बनाइएको हो। त्यसकारण यो देशलाई चाँडै मजबुत देश बनाउनको लागि हामी सबैले एकचोटि सङ्कल्प गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा जुटौँ र जुट्न म सबैलाई आग्रह गर्दै उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक समितिका अध्यक्ष लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।